सरकारी कार्यालयमा जाँदा हरेक विवरण कागजी हुनुपर्छ। सामान्य कुराको पनि अभिलेख राख्नका लागि निवेदन बुझाउनुपर्छ। सबै नागरिकलाई निवेदन लेख्न आउँदैन। आउनेले सरकारी ढाँचामा मिलाएर लेख्न सक्छन् भन्ने छैन। अनि जानुपर्छ सरकारी कार्यालय बाहिर थापिएका दोकानमा वा कार्यालय वरीपरी घुम्ने लेखनदासकोमा। उनीहरुलाई उनीहरुले नै तोको शुल्क तिरेर काम गराउनुपर्ने हुन्छ। तर नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट नगरपालिका वडा नं. १५ मा देखिने दृश्य भने फरक छ। यहाँ सरकारी कामकाजका लागि बाहिरको पसलमा गएर निवेदन लेख्न लगाउन पर्दैन। अझ सामान्य फोटोकपीका लागि बाहिर गएर शुल्क तिर्नु पनि पर्दैन। त्यहाँ उक्त वडाका वडासदस्यहरु नागरिकको सेवामा दैनिक हाजिर हुन्छन्। उनीहरुले नै निवेदन, परामर्श तथा आवश्यक कागजी प्रक्रिया पुरा गरिदिन्छन्। सरकारले छिटो छरितो रूपमा कार्यसम्पादन गर्न कार्यालयमा विचौलीया निषेधको वातावरण बनाएपछि बर्दघाट नगरपालिका वडा नं. १५ ले सरकारको परिपत्रलाई कार्यान्वयनमात्र गरेन, थप परिस्किृत गरी लागू गरेको छ। बैशाख २ गतेबाट वडाका जनप्रतिनिधिको निर्णयले सेवाग्राहीलाई निकै सहज भएको छ। बर्दघाट १५, पृथ्वीबस्तीका सुर्यबहादुर विकले भने, पहिले पहिले आफू वडा कार्यालय आउँदा निवेदन बाहिर लेखाउन पर्थ्यो। आवश्यक फोटोकपी बाहिर गर्नुपर्ने लगायतको झन्झट मात्र थिएन, विचौलियाले मागेको रकम दिनुपर्ने बाध्यता रहेको थियो। अहिले वडा कार्यालयमै वडा सदस्यहरूमार्फत निवेदन लगायतका काममा सहजीकरण पश्चात निकै सहज भएको छ। निशुल्क निवेदन तथा फोटोकपी सेवाले आफूलाई सहुलियत मिलेको उनको भनाइ छ।
पहिला पहिला आउँदाखेरिमा यहाँ सानो निवेदन पनि बाहिर लेखाउनु पर्थ्यो र थोरै धेरै पैसा नै लाग्ने गरेको थियो। अहिले चाहिँ नि निःशुल्क वार्ड सदस्यहरूले निवेदनहरू कुनै पनि चिजहरू लेखिदिनु भएको छ निःशुल्क, र यो पनि हामी जनतामा सहुलियत भएको धेरै खुसी लाग्यो र सबै जनताहरूले पनि आशा छ कि खुसी हुनुभएको छ भन्ने होइन भने हामी कहिले कसलाई खोज्नु पर्थ्यो, कहिले कसलाई खोज्नु पर्थ्यो निवेदनका लागि, जस्ता नागरिकताका, कुनै बेचबिखनका पनि र कुनै जन्म दर्ता, बिहे दर्ताका पनि निवेदन बाहिर लेखाउनु पर्थ्यो भने अहिले त्यति दुःख भएको छैन, सहज भएको छ।
त्यस्तै वडा कार्यालयमा नागरिकताको प्रतिलिपिका लागि सिफारिस लिन आएका राजेश विकले पनि पहिले भन्दा वडा कार्यालयमा सुविधा पाएको बताए। उनी भन्छन्, पहिले बाहिर लेख्ने मान्छे खोज्नु पर्थ्यो, लेख्नेलाई पैसा दिनुपर्ने हुन्थ्यो। अहिले लेख्ने मान्छे पनि भित्रै छन्, लेख्ने मान्छेलाई पैसा दिनुपर्ने पर्दैन, जनतालाई सहज भएको छ।
जे होस् वडा कार्यालयमा आएर खुसी लाग्यो। मेरो काम बनाउन आएको थिएँ, नागरिकताको मेरो लेमिनेसन लगाएको थिएँ, त्यो बिग्रेको थियो। त्यसले गर्दाखेरि पहिला काम पनि लेट हुने थियो। अनि अहिले चाहिँ जे होस् कामहरू छिटो हुँदो रहेछ। बाहिर यताउति मेरो एक रुपियाँ पैसा पनि खर्च भएन। पहिला यस्तो थिएन, अहिले यस्तो भयो। यस्तो गर्दा पनि सकिँदो रहेछ। यस्तो गर्नुभएको जे होस् खुसी लाग्यो।
वडाले वडा परिसरमा बस्ने लेखनदासहरूलाई हटाएको छ। वडाले अहिले वडा सदस्य प्रयोग गरेर ४ जना वडा सदस्यलाई हरेक हप्ता एकजनाले अनिवार्य जनतालाई सहजीकरण गर्ने निर्णय गरी कार्यान्वयन गरेको छ। वडामा आएका सेवाग्राहीलाई आवश्यक निवेदन तथा सहजीकरण निशुल्क गरी आएका सेवाग्राहीको निवेदन अनिवार्य त्यस दिन जिम्मा लिएको वडा सदस्यले गर्नुपर्नेछ। अहिले हरेक वडा सदस्य पनि परिचालित भएका छन् भने सेवाग्राही पनि खुसी भएको महसुस गरेको वडा सदस्य मनकाजी परियार बताउँछन्। परियार भन्छन्, हामी निशुल्क खट्ने र हरेक सेवाग्राहीलाई सेवा दिने प्रतिबद्धता अनुरूप लागि परेका छौँ।
हामी जनप्रतिनिधिहरू बैठक बसेर विचौलिया बन्द गरौँ। हामी जनप्रतिनिधिहरू खटिएर वडा सदस्य 4 जना छौँ। 4 जना हप्तामा एकचोटि नम्बर लगाएर 4 जनाले महिनामा एक एक हप्ता सेवा दिनुपर्छ आम जनताहरूलाई। निःशुल्क सेवा प्रदान गर्ने, निःशुल्क उहाँहरूसँग कुनै पनि निवेदनको दस्तुर नलिकन हरेक चिजमा फोटोकपी लगायत सबै यहाँ पाउने सुविधा चाहिँ निःशुल्क प्रदान गर्नुपर्छ भन्ने हाम्रो निर्णय भए बमोजिम हामीले एक एक हप्ता यहाँ ड्युटी बसेर जनताहरूलाई हरेक निवेदनमा सहयोग गर्ने र लिखित रूपमा उहाँहरूलाई कुनै पनि दुःख नदिने, हरेक कुरामा सहज गर्ने भनेर जुन हामी खटेका छौँ, निरन्तर हामी अबका दिनहरूमा त्यसरी लाग्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ आम पब्लिकहरूसँग।
ओडाले ओडा कार्यालयमा आउने सेवाग्राहीलाई फोटोकपी, निवेदन तथा सामान्य अनलाइनबाट हेर्न मिल्ने सेवाहरूलाई कुनै दस्तुर नलिई सेवा दिइरहेको र आफूहरू रहिन्जेल यो कार्य निरन्तर लागू गर्ने ओडा अध्यक्ष रुद्रबहादुर आलेले बताए। ओडा अध्यक्ष आले भन्छन्, पहिले पहिले ओडा कार्यालयमा रहेर काम गर्ने विचौलियाका कारण सेवाग्राही आजित थिए, तर अहिले सेवाग्राही खुसी छन्। जनतासँग प्रत्यक्ष संवाद गर्ने अवसर मिलेकोमा ओडा सदस्यहरू खुसी छन्।
हामीलाई नेपाल सरकारको तर्फबाट यो बिचौलिया मुक्त गर्नको लागि एउटा परिपत्र आएको थियो। तर म निर्वाचित भएर आइसके पछाडि यहीँ बाहिर दुईजना लेखनदास बस्थे। ती लेखनदासहरू चाहिँ त्यो सेवाग्राहीलाई तानातान गर्थे, तैँले लेख्ने कि मैले लेख्ने हो, त्यस्ता खाले तानातान हुन्थ्यो। तर नेपाल सरकारको अहिले यो परिपत्र आइसके पछाडि चाहिँ हामी हाम्रो टिमले हाम्रो वडा समिति चाहिँ बस्यौँ। बसेर हामीले चाहिँ एउटा निर्णय के गर्यौँ भने यो 2 गतेबाट, यो वैशाख 2 गतेबाट हाम्रो वडा सदस्य मनकाजी परियारज्यूलाई हामीले ड्युटी लगायौँ। एक एक हप्ता सबै सदस्यले यहाँ ड्युटी गर्ने भनेर हामीले चाहिँ छलफल मार्फत हामी निचोडमा गयौँ र त्यो 2 गतेबाट 9 गतेसम्म मनकाजीजीले गर्नुभयो र त्यस पश्चात खिलप्रसादजीले गर्दै हुनुहुन्छ। अब एक हप्तापछि फेरि महिला सदस्य सुरु हुन्छ। फेरि त्यसको एक हप्तापछि पछाडि चाहिँ दलित महिला सदस्यले यहाँ सेवाग्राहीहरूको लागि निवेदनको लागि सहयोग गर्ने र हामीले फर्मेट चाहिँ 2 गतेको मिटिङ के अरे 30 गतेको मिटिङपछि नै हामीले फर्मेटहरू चाहिँ बनाउन तयार गऱ्यौँ। पहिला चाहिँ हामीलाई यस्तो त्यति ज्ञान थिएन, बिस्तारै गर्दै जाँदाखेरि ज्ञान बढ्ने रहेछ। त्यस कारणले अहिले हामीले एकदम फोटोकपी सुद्धा निःशुल्क गरेका छौँ। किनभने सेवाग्राहीले बाहिर गएर फोटोकपी गर्नुपर्ने आदि इत्यादि एक रुपियाँ पनि अहिले सेवाग्राहीको चाहिँ हाम्रो यो 15 नम्बरमा चाहिँ खर्च भएको छैन।